चाहेनौँ कि विश्वविद्यालय प्रशासनमा गएर धरना दिएनौँ कि हुँदा हुँदा विश्वविद्यालयमा मुठभेडको स्थिति सिर्जना हुने गरी अनेरास्ववियु ताला फुटाउन पनि जानुपर्ने स्थिति आयो। त्यो हिसाबले हामीले हाम्रा विशेष प्रतिबद्धता मार्फत विश्वविद्यालय तथा क्याम्पसहरूलाई बन्द रहित सम्मानित क्षेत्रको रूपमा विकास गर्ने, तालाबन्दी, तोडफोड र आगजनी जस्ता ध्वंसात्मक क्रियाकलापमा अनेरास्ववियु यो 2 वर्ष विपक्षमा रहनेछ भनेर हामीले घोषणा गरेका छौँ। त्यसै गरी आन्दोलनको नाममा हुने पदाधिकारी, प्राध्यापक, कर्मचारीमाथिको व्यक्तिगत आक्रमण र दुर्व्यवहारको सदैव यो अनेरास्ववियु विपक्षमा रहनेछ यो। र विश्वविद्यालयभित्रका अँध्यारो कोठामा हुने चलखेलहरूलाई निरुत्साहित गर्दै आर्थिक पारदर्शिता र प्राज्ञिक सुशासनमा हामीले प्रतिबद्धता जनाएका छौँ। सँगसँगै मुलुकको विश्वविद्यालयका पदाधिकारीदेखि लिएर एउटा क्याम्पसको एउटा विभागको प्रमुख पनि दलीय भागभण्डामा हुने जुन एउटा चाहिँ प्रत्यक्ष दलीय हस्तक्षेप छ, त्यसको विरुद्ध अनेरास्ववियु रहनेछ र स्वस्थ प्रतिस्पर्धा मार्फत योग्य नेतृत्व चयन गर्ने कुराको निम्ति के गर्न सकिन्छ हो, त्यस्ता विषयवस्तुहरूका सन्दर्भमा हामीले थप प्रतिबद्धताहरू समेटेर 23 बुँदे प्रतिबद्धता खास गरी अनेरास्ववियुको 23औं राष्ट्रिय महाधिवेशनसँग जोडेर विभिन्न विश्वविद्यालयहरूमा का विद्यार्थीहरूलाई का सन्दर्भमा अनेरास्ववियुले के गर्न सक्छ भन्ने विषयवस्तुहरूलाई जोडेर यी प्रतिबद्धताहरू आज हामीले सार्वजनिक गरेका छौँ। यी प्रतिबद्धतामा सबै विषयवस्तुहरू समेटिएका छन् भन्ने कुरामा हामीले छुटेका पनि छन्। हो, हामी ती छुटेका विषयवस्तुहरू पनि यो स्वतन्त्र विद्यार्थीको निर्वाचन पछाडि विज्ञ समूहसँग तपाईँहरू जस्ता राज्यको चौथो अङ्गसँग पनि बसेर अब यो अनेरास्ववियु निर्माणको मुलुक निर्माणको ठाउँमा सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने जुन लय मुलुकले सम्हाल्नुपर्छ भनेर आज हामीले भनिरहेका छौँ, हो त्यो लय सम्हाल्ने खालको शिक्षाका पोलिसीहरू बनाउने कुरामा तपाईँ हाम्रो बिचको हातेमालो जरुरत छ। यी कुराहरूमा तपाईँहरू जोडिनुहोस् र आम तपाईँहरूको सञ्चार माध्यम मार्फत नेपाली विद्यार्थीहरू जो विश्वविद्यालयमा पढ्नुहुन्छ, म अपिल गर्न चाहन्छु, तपाईँ विश्वविद्यालय पढ्ने विद्यार्थीहरू तपाईँहरू आफ्नो पाठ्यक्रम पढ्ने कुराहरू, नियमित परीक्षा दिने कुराहरू तपाईँहरूको रेगुलर जीवनका सँग जोडिएका विषयहरू हुन्। सँगसँगै तपाईँहरू अनेरास्ववियुलाई बुझिदिनुहोस्। यो अनेरास्ववियु मुलुकको राष्ट्रियताको सन्दर्भमा वर्दी बिनाको सिपाही सङ्गठन हो। हामीले मातृभूमिको सन्देश नामक अभियान चलाएर पनि नेपालको सीमा क्षेत्रमा हुने गरेका विभिन्न किसिमका अराजकताहरू र सीमाका भूमि मिचिँदै गर्दा हामीले यो मुलुकमा त्यो सन्देश प्रवाह गरेर वर्दी बिनाको सिपाही सङ्गठन रूपमा अनेराको त्यो एउटा परिचय कमाएको सङ्गठन यो अनेरास्ववियु हो। राष्ट्रिय शैक्षिक सम्मेलन 2068 मार्फत मुलुकको पञ्चायती शिक्षा ऐनलाई अब परिवर्तन गर्नुपर्छ। अब हामीले ल्याएको गणतन्त्रले हाम्रो कक्षा कोठामा चाहिँ त्यसको अनुभूति हुनुपर्छ। हामीले पढेको शिक्षाले हामीले यही रोजगार सिर्जना गर्न सक्नुपर्छ। हामीलाई यही नेपालमै बसेर उद्यम गर्न सक्ने उद्यमी युवा बनाउने खालको शैक्षिक पाठ्यक्रम चाहिँ बनाएर त्यो जनशक्ति उत्पादन गर्ने पोलिसी राज्यले बनाउन सक्नुपर्छ भनेर जुन राष्ट्रिय शैक्षिक सम्मेलन मार्फत हामीले जुन ऐन बनाउन मुलुकलाई घचघच्यायौँ, संसदमा पेश भयो 2075 सालमा, त्यो ऐन आउन सकिरहेको छैन। त्यो ऐनलाई ल्याएर त्यो ऐनका केस्रा केस्रासँग टेकेर राज्यसँग हाम्रा मागहरू पुरा गर्ने कुरामा अनेरास्ववियु लाग्नेछ। अब हाम्रो आन्दोलन विशुद्ध हाम्रो सामुदायिक एजेन्डा केन्द्रित आन्दोलनमा यो अनेरास्ववियुलाई जोड्ने गरी यो सोभियो निर्वाचनमा हामी जानेछौँ। यो कुरा तपाईँहरूको बिचमा राख्दै मेरो भनाइ बिटमा चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन। गर्नुपर्ने सक्ने विषयवस्तुहरूलाई हामीले उठाएका छौँ र नेपालको विश्वविद्यालय शिक्षालाई खास गरी प्रतिस्पर्धा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षा हामीले कसरी बनाउन सक्छौँ? आज नेपालका विश्वविद्यालय शिक्षाको पोलिसी मेकिङमा अब हामीले के गर्छौँ भन्ने विषयका सन्दर्भहरू जोडेर हामीले यो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ। अनेरास्ववियु मात्र त्यस्तो सङ्गठन हो जसले आज आफ्नो नेतृत्व आफै विद्यार्थीका बिच चुनिएर यो स्वतन्त्र विद्यार्थीको निर्वाचनमा आउँदैछ। हामी विद्यार्थीहरूका मतलाई मात्र होइन, विद्यार्थीको मनको समेत प्रतिनिधित्व गर्ने गरी यो स्वतन्त्र विद्यार्थीको निर्वाचनमा होमिएका छौँ। हामीले यो स्वतन्त्र विद्यार्थीको निर्वाचन मर्यादित होस्, लोकतन्त्रको आधारभूत सन्देशलाई नेपालको विश्वविद्यालयहरूका विद्यार्थीहरू वास्तविक अर्थमा अन्य विदेशी विश्वविद्यालयमा पढेका विद्यार्थीहरूले पनि अनुकरण गर्न सक्ने खालको त्यो विद्यार्थी नमुना विद्यार्थीहरू बन्न सक्ने सन्देश यो स्वतन्त्र विद्यार्थीको निर्वाचन मार्फत जाओस् भन्ने कुरामा अनेरास्ववि प्रतिबद्ध छ। यो मानेमा हामीले हाम्रा धारणाहरू आज सार्वजनिक गरिरहेका छौँ। हामीले यी धारणाहरू सार्वजनिक गर्दै गर्दा आज अन्य विद्यार्थी सङ्गठनहरू तपाईँहरूले देख्नुभएको छ, विभिन्न गठबन्धनका नाममा गठबन्धन बनाउने विद्यार्थी इस्यु बोल्न सक्ने विद्यार्थी सङ्गठनहरू आज हाम्रो प्रतिस्पर्धामा छैन। यो हामीले देखेका छौँ। हामीले हाम्रा तलका मातहतका कमिटीका साथीहरूलाई पनि भनेका छौँ, स्थानीय आवश्यकताको आधारमा हामीले जुन प्रतिबद्धता पत्र यो सार्वजनिक गरेका छौँ, हाम्रा एजेन्डासँग मिल्ने र त्यो चाहिँ सम्बन्धित क्याम्पसहरूका हाम्रा मुद्दाहरूसँग एकाकार हुन सक्ने विद्यार्थी सङ्गठनहरूसँग स्थानीय तहमै सहमतिका साथ जान सक्ने स्थिति छ भने तपाईँहरू अगाडि जानुहोस् भनेर हामीले भनेका छौँ। तर केन्द्रीकृत रूपमा हामी यो गर्ने त्यो मानेमा परीक्षा प्रणाली सुधारका विषयवस्तुहरू के हुन सक्छन्, त्यसको निम्ति अनेरास्ववियुले के गर्छ यो 2 वर्ष कार्यकालमा हामीले ती विषयवस्तुहरू 4 नम्बर बुँदामा उठाएका छौँ। त्यसै गरी शैक्षिक प्रशासन सुधारका विषयवस्तुहरू आज विश्वविद्यालयका प्रशासन प्रविधि मैत्री बन्न सकिरहेको छैन, सहज विद्यार्थीको पहुँच बन्न सकिरहेको छैन। आफूलाई तथाकथित स्वघोषित केही सामाजिक मिडियाबाट म विश्वविद्यालयको नेता हुँ अथवा कसैले टीका लगाएर बसेका टीके नेतृत्वहरूका मात्र पहुँच पाउने त्यो शैक्षिक प्रशासनका पहुँचलाई हामीले आम जेन्युन विद्यार्थीहरूका सहज पहुँचको रूपमा लैजाने गरी के के काम गर्न सकिन्छ, शैक्षिक प्रशासन सुधार र भौतिक पूर्वाधारको हिसाबले आज विश्वविद्यालय तहका क्याम्पसहरू अपाङ्ग मैत्री हुन सकिरहेका छैनन्। ती पूर्वाधारहरूलाई हरेक विद्यार्थीले पढ्न सक्ने गरी कसरी बनाउन सकिन्छ हो, त्यो विषयवस्तुलाई हामीले 5 नम्बर बुँदामा समेटेका छौँ। त्यसै गरी आज नेपालका विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू र विदेशी विश्वविद्यालयमा पढ्ने नेपाली विद्यार्थीहरूबीच एक्सचेन्ज प्रोग्राम नहुँदाखेरि जब एउटा विद्यार्थी पढ्नको निम्ति विदेश जान्छ, ऊ विदेशमै मेरो जीवनयापन गर्छु भनेर मुलुक बिर्सिने जुन एउटा खतरा देखिँदैछ हो, नेपालका विश्वविद्यालय र नेपाली विद्यार्थी जो विदेशी विश्वविद्यालयमा पढ्छन् तिनलाई एक्सचेन्ज प्रोग्राम मार्फत जोडेर आफ्नै मुलुक फर्काउनु निम्ति हामीले के गर्न सक्छौँ, अनेरास्ववियुले 6 नम्बर बुँदामा यी विषयवस्तुहरू उठाएका छौँ। त्यसै गरी विश्वविद्यालयहरू आज पढ्ने, आफ्नो पाठ्यक्रम पढेर 3 घन्टा मात्र एक्जाम दिने परीक्षार्थी उत्पादन गर्ने थलो होइन। नेपालका विश्वविद्यालयका पाठ्यक्रमलाई परिवर्तन गरेर ती पाठ्यक्रम मार्फत नेपालका विश्वविद्यालयलाई उद्यमसँग जोड्ने कुराहरू, सिपसँग जोड्ने कुराहरू र विद्यार्थीलाई सिप र उद्यमसँग जोडेर विश्वविद्यालयमा विद्यार्थी पैसा तिरेर पढ्छ भन्ने मात्र होइन, आफूले पढेर विश्वविद्यालयबाट पनि पैसा लिएर उद्यम गर्न जान के गर्नुपर्छ भन्ने विषयवस्तुहरू हामीले 7 नम्बर बुँदामा उठाएका छौँ। रोजगारमूलक शिक्षाको लागि अनेरास्ववियुले के गर्छ? युवा पार्लियामेन्टको कुरा, हामी स्वतन्त्र विद्यार्थी युनियनको संस्था, जुन संस्थाको आज बढी त विद्यार्थी सङ्ख्याको आधारमा बढीमा 21 सिटसम्म स्वतन्त्र विद्यार्थी युनियनको बढी हुन्छ, 11 सिटदेखि लिएर 15, 19, 21 हामी ती बढी विद्यार्थीको इलेक्टेड बढी हो। हामी यो सोभियोलाई किन कस्तो पार्लियामेन्ट बनाउन खोज्दैछौँ भने त्यो सोभियोले पार्षदको रूपमा हरेक कक्षाका टपर विद्यार्थीहरूलाई पार्षद बनाएर त्यो सोभियोभित्र खास अर्थमा त्यहाँका कलेजका समस्याहरूलाई कोड गर्न सक्ने पार्लियामेन्ट बनाउने गरी हरेक कलेज कक्षाका टपर विद्यार्थीहरूलाई सदस्य बनाएर हामीले त्यो सोभियोका पार्षदहरू पनि हामी सोभियो मार्फत बनाउनेछौँ र त्यो हिसाबले त्यो सोभियोको बढीलाई सोभियो भनेको हिसाबले विद्यार्थीको सत्ता हो, त्यसले गर्ने गल्ती कमजोरीलाई पनि खबरदारी गर्ने, विद्यार्थी सम्बन्धित क्याम्पसका हरेक विधाका टपर विद्यार्थीहरूको सुझावहरू सङ्कलन हुने खालको परिषद जस्तो बनाएर हामीले त्यो सोभियो पार्लियामेन्ट बनाउनेछौँ। त्यो मार्फत स्वतन्त्र विद्यार्थीहरूको बढीका एकाडेमिक कार्यहरूलाई हामीले प्रोत्साहित गर्नेछौँ। खास अर्थमा सोभियो भनेको विद्यार्थी र प्रशासनका बीचका सम्बन्धका सेतु हुन्। ती सेतुको काम आम विद्यार्थीको एकाडेमिक कुराहरूलाई अगाडि बढाउने र एकाडेमिक बहसहरूलाई स्वतन्त्र विद्यार्थीको संस्था मार्फत बाहिर लैजाने काम अनेरास्ववियुबाट निर्वाचित भएको सोभियोले गर्छ। त्यो मानेमा हामीले सोभियोमा सोभियो संसदको कुरा उठाइरहेका हौँ। रारा क्याम्पसमा मैले त्यो अनुभूति गरिरहेको छु। रुकुमको मुसिकोट क्याम्पसमा हाम्रा साथीहरूले गरेका नोमिनेसन जबरजस्ती च्यात्ने कामहरू भएको छ। यस्ता विषयवस्तुहरूमा सरकार संवेदनशील भएन भने यो निर्वाचन निष्पक्ष नहुने पनि खतरा हुन सक्छ। त्यो विषयमा पनि अनेरास्ववियुलाई कमजोरीको रूपमा अनेरास्ववियुको नेता कार्यकर्ता साथीहरूका माथिका आक्रमणलाई राज्य आतंकको रूपमा प्रयोग गरेर कसैले त्यस्ता सोच्छ भने त्यसका तयारी पनि अनेरास्ववियुले गर्नेछ र यो निर्वाचन भयरहित बनाउने कुराको हामी सरकारसँग पनि माग गर्न चाहन्छौँ। र यो निर्वाचन मार्फत नेपालको युवा विद्यार्थीहरूको नमुना निर्वाचनको रूपमा यो स्वतन्त्र विद्यार्थीको निर्वाचन गराउने कुराको पहल कदमी लिन पनि सुरक्षासँग जोडिनुभएका सबै सुरक्षा संयन्त्रलाई पनि यही मार्फत म आग्रह गर्न चाहन्छु। आज म यो घोषणापत्र खास गरी अनेरास्ववियुको प्रतिबद्धतापत्र सार्वजनिक कार्यक्रममा उपस्थित भइरहेको छु। यसमा अनेरास्ववियुले हामीले विषयवस्तुहरू कोट गर्दै गर्दा हामीले विश्वविद्यालय शिक्षामा देखिएका समस्याहरूलाई त्यसलाई समाधानलाई हामीले जोड दिएका छौँ। खास गरी हामी यहाँ पढेर यहाँ आएर बोल्दै गर्दा हाम्रो उमेर समूहका कति विद्यार्थी साथीहरू आज विश्वविद्यालय शिक्षा पढ्न नसकेर दूर दराजमा हुनुहुन्छ। त्यो कन्ट्रिब्युसनले साँचो अर्थमा हामीले ल्याएको परिवर्तनले हाम्रो भविष्य यही मुलुकमै सुनिश्चित हुन्छ भन्ने जुन परिकल्पना विद्यार्थी सङ्गठनका नेतृत्वहरूले गरिरहेका थिए, आज हामीभन्दा कलिला उमेरका स्कुल शिक्षा पास गरेका विद्यार्थीहरूका भविष्य हामीले नेपालका विश्वविद्यालयको लागि बनाउन सकिरहेका छैनौँ। तिनका गन्तव्य नेपालका विश्वविद्यालय बन्न सकिरहेका छैनन्। आज स्कुल शिक्षा 11-12 पास गरेपछि एनओसी लेटर लिन लाइन लाग्नुपर्ने स्थिति सिर्जना हुने कुराको विरुद्धमा आज अनेरास्ववियु छ। हामी मुलुकको विश्वविद्यालय शिक्षाको पोलिसी मेकिङमा बसेका आफूलाई नेपालको विश्वविद्यालय शिक्षा आज दूर दराजका विद्यार्थीहरू खास गरी जिल्लाका सदरमुकामहरूमा र प्रदेशका राजधानीहरूमा र केन्द्रीय तहमा चाहिँ काठमाडौँमा अध्ययन गरेर आइरहनु भएको छ। आज दूर दराजका विद्यार्थीहरूका यहाँ पढ्न आउँदै गर्दा, सहरी एरियामा पढ्न आउँदै गर्दा उहाँहरूले बस्ने कोठाको भाडादेखि लिएर उच्च शिक्षा जुन सर्वसुलभ बनाउन सकिन्छ भनेर राज्यले आज शिक्षालाई मौलिक अधिकारको रूपमा, स्कुल शिक्षालाई अनिवार्य र निःशुल्क शिक्षाको रूपमा र विश्वविद्यालय शिक्षालाई सर्वसुलभ बनाउने कागजी रूपमा संविधान त पाएको अधिकारलाई व्यवहार त कार्यान्वयन गर्ने कुरामा मुलुकका तिनै तहको सरकार चुकिरहेको छ। ती सरकारलाई जिम्मेवारी बोध गराउने र उच्च शिक्षामा सहज पहुँच बनाउने कुरामा अनेरास्ववियुले गर्नुपर्ने कामहरू के के हुन सक्छन् ती विषयवस्तुलाई जोडेर छात्रवृत्ति र छात्रावासका विषयवस्तुहरू सम्बन्धित क्याम्पसहरूमा कसरी सहज बनाउन सकिन्छ, कसरी विद्यार्थीको सहज पहुँच बनाउन सकिन्छ, ती विषयवस्तुहरूलाई हामीले 3 नम्बर बुँदामा समेटेका छौँ।